दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एचटी युट्युब मिडिया। दर्शकवृन्द, आज म कुराकानी गर्न जाँदैछु नेपाली चलचित्र आमाको आशीर्वादको बारेमा। हो दर्शकवृन्द, आमाको आशिर्वाद आजभन्दा केही वर्ष अगाडि आएको चलचित्र मध्येको एक चलचित्र हो। यो चलचित्र भन्न बित्तिकै आजभोलिका युवा युवतीहरूलाई त्यति थाहा नहुन सक्छ। हो दर्शकवृन्द, यो चलचित्र 2004 मा रिलिजमा आएको चलचित्र हो आमाको आशिर्वाद, जसलाई डाइरेक्सन गरेका थिए दीपक श्रेष्ठले भने यसका मेन प्रोड्युसर रहेका छन् बाला गुरुङ र यसमा द्वन्द्व रहेको छ राजेन्द्र खड्गीको भने यसमा मुख्य भूमिकामा अभिनय गरेका छन् महानायक राजेश हमाल, निरुता सिंह, वसुन्धरा भूषाल, हेमन्त बुढाथोकी, दिलीप रायमाझी, रेखा थापा जस्ता कलाकारहरूले यो चलचित्रमा काम गरेका छन्। यो चलचित्र त्यो बेलामा निकै सुपरहिट भएको चलचित्र मध्येको एक चलचित्र मानिन्छ। हो दर्शकबिन, उसो त भन्ने हो भने त्यो बेलामा नेपाली चलचित्रहरूले राम्रै छाप छाडेका थिए र अहिले त्यो हेर्न अलि हम्मे हम्मे नै पर्छ। दर्शक, पछिल्लो समय 12 गाउँ र सारङ्गी, पूर्णबहादुरको सारङ्गीले चाहिँ अहिले निकै पहिलेको जस्तै क्रेज बटुल्दैछ र पहिलेको जस्तो चाहिँ भइसकेको चाहिँ छैन। नेपाली चलचित्र निकै राम्रा बन्थे त्यो बेलामा पनि। जस्तै आमाको आशीर्वादकै कुरा गर्दा पनि नेपाली सिनेमा जगतमा राम्रा छाप छाडेका थुप्रै चलचित्रहरू राम्रा र सुपरहिट छन्। कुनै कुनै चलचित्रले त 51औं दिन पनि मनाउन सफल भएका चलचित्रहरू नेपाली सिनेमा त्यति फेमस थियो त्यो बेलामा। चलचित्रमा अभिनय गरेका छन् दिलीप रायमाझी, रेखा थापा, वसुन्धरा भूषाल, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूले अझ धेरै मेहनत गरेका छन् यसमा। हो दर्शकबिन, फिल्म यहाँहरूले हेर्नु भएको छ या छैन? यो हेर्नु भएको छैन भने चाहिँ यो चलचित्र युट्युबमा इनेबल छ, मजाले हेर्न सक्नुहुन्छ। दर्शकबिन, मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै अगाडि बढाइदिनुहोला। र यहाँहरूलाई पुराना चलचित्र कुन कति वर्ष पहिले आएको चलचित्रहरू हुन् भन्ने विषयमा जान्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनुहोला।